हाम्रो घरमा चाहिँ एकदमै अप्रिय घटना घटिसकेको छ। बुढाको नि अन्धभक्त हो क्या। पढाउने त यस्तो छ, विद्यार्थी कस्तो होला भनेर लुगा धुने तरिका। तर पनि भ्युज नगए पनि भिडियो चाहिँ बनाउनु छोड्ने होइन। अबुई, यो मेडल कसले लगाइदिएको यस्तो? यहाँ चाहिँ हामी बुढाबुढी सुतिराखेको छौँ, तर उसलाई होइन उहाँलाई हौ कस्तो चिप्लिहालेको। Hello everyone, welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोको स्टार्टिङमै भिडियोलाई लाइक गर्न नभुल्नुहोला। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। आज चाहिँ एकदम ढिलो समयबाट मैले भिडियो स्टार्ट गरेँ यत्तिकै होइन। अब भ्युज पनि जाँदैन, अल्छी पनि लाग्छ, तर पनि भ्युज नगए पनि भिडियो चाहिँ बनाउनु छोड्ने होइन, हाल्न छोड्ने होइन। जेसुकै होस्, ए 1 भ्युज आओस्, 2 भ्युज आओस्, I don't care होइन, हालिदिने हो हालिदिने हो। 10 घन्टामा 2 भ्युज जान्छ भने पनि हालिदिने, 24 घन्टामा 4 भ्युज जान्छ भने पनि हालिदिने। अनि त्यही भनेर मैले चाहिँ एकदम हार नखाइकन बिहान चाहिँ मैले नभ्याएर हो यो भिडियो स्टार्ट नगरेको। अनि आजदेखि चाहिँ हाम्रो काल सुरुवात भएको छ। मैले चाहिँ यो अस्ति नै भनेको थिएँ नि, स्कुल छुट्टी छ कति रमाइलो भनेर। अनि आजदेखि चाहिँ स्कुल लागेको छ फाइनली। बर्खे बिदा चाहिँ सकिएर आजदेखि चाहिँ स्कुल लागेको छ। अनि म चाहिँ स्कुल गएर आइसकेको, त्यही भएर म यहाँ यस्तो भुत्नी जस्तै कपाल पनि निस्किरहेको छ होइन। अनि मैले चाहिँ पुरा टक्क सिन्दुर लगाएर गएको थिएँ नि त, अनि त्यही भएर आज चाहिँ मैले सिन्दुर पनि लगाइरहेको छु। अनि नि कस्तो छुट्टीमा त मजा हुन्छ नि, आनन्द हुन्छ भन्दाखेरि फेरि ए पढाउने त यस्तो छ, विद्यार्थी कस्तो होला भनेर चाहिँ नसोच्नु होला। अब त्यो सबैलाई नै लाग्छ होइन, सबैलाई छुट्टी भने चाहिँ रमाइलो नै लाग्छ, तर अरूले नभन्ने मात्रै हो होइन। अनि मैले चाहिँ उगालिदिइहालेँ सत्य कुरा। अनि आनन्दै थियो। अब आजदेखि चाहिँ लागिहाल्यो। अनि म पनि स्कुल गएर आइसकेँ, अनि केटाकेटी पनि स्कुल गएर आइसकेको छ। अनि यहाँ कोही कोहीले चाहिँ लुगा धुँदैछ भयङ्कर तरिकाले बसेर, देख्न सक्नुहुन्छ लुगा धुने तरिका। पुरा उहाँ बाथरुम छोडी छोडी यहाँ आएर खुल्ला, आज चाहिँ उडेको चरी जस्तो पुरा क्या खुल्ला रूपमा धुने अरे क्या। अनि ऊ चाहिँ पस्ता धुँदैछ लुगा। ए साबुन त नाजुक अवस्थामा रहेछ त, लु त। अनि यस्तै छ। अब कसैलाई त भोक मात्रै लाग्छ, चाटेको चाटेको। अबुई, यो मेडल कसले लगाइदिएको यस्तो? राम चाबी त घाँटी यतिकै लाएर गएको अनि
होइन, गोजीमा बोकेको थिएँ।
बा मेडल
खोज्दा अघि।
यो चाहिँ धेरै धेरै भात खाएर नै यो मेडल लगाइदिएको, गोल्ड मेडल लगाइदिएको जत्तिकै नै भयो। अनि यस्तै छ अब होइन, के भन्नु। अहिले चाहिँ म के गर्दैछु भने यहाँ रुमभित्र यताउता गर्दैछु। अनि यहाँ चाहिँ हामी बुढाबुढी सुतिराखेको छौँ, तर रियलमा होइन, रिलमा फोटो। यो फोटो चाहिँ मैले यहाँनिर झुन्डाउन लागेको, त्यही भएर यहाँ लडाइरहेको छु। म चाहिँ एकदमै बुढाको नि अन्धभक्त हो क्या, त्यही भएर अनि म चाहिँ पुरा फोटो चाहिँ सिरानीमै पुरै झुन्डाएर सुत्छु भनेर होइन। अनि के भन्नु अब होइन, केही भन्नै आएन मलाई, किन बोल्नु नआएको नि, यो मान्छे अगाडि छ कि, त्यही भएर यहाँ मलाई बोल्नै नआएको। पुरा यहाँ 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 के गर्दैछ। अनि यहाँ चाहिँ पुरा मैले मेरो बुढालाई चाहिँ आँखै अगाडि राखेर म चाहिँ यहाँ रुममा यताउता के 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 गर्दैछु। Hello hello. अनि फोटो पनि अनि पुरा होइन यहाँ देख्दै हुन्छ नि भित्ता एकदम। यतापट्टि चाहिँ उसलाई फोनमा राखेर, उसलाई होइन उहाँलाई हौ कस्तो चिप्लिहालेको। यसो भिडियोमा त अलिकति सरसामानका साथ बोलिदिउँ भनेको मतलब म रियलमा चाहिँ त्यस्तो हेपेर बोल्ने चाहिँ होइन कि, म सरसामानका साथै बोल्छु। अनि अब पेतर पेतर गर्दा कहिलेकाहीँ खुस्किहाल्छ। अनि यतापट्टि मेरो उहाँलाई फोनमा राखेर यतापट्टि चाहिँ मैले पुरा फोटो झुन्डाउँछु भनेको कि। अनि म एकछिन बोल्दै थिएँ र व्यस्त भएँ, अब चाहिँ टाक टाक लाएर म झुन्डाइहाल्छु। वाल काटी भनेको वाल काटी नै हुँदो रहेछ। हे हे, कस्तो देखियो फोटोको नाममा? हाम्रो घरमा भएको फोटोको फ्रेम नै यति हो। अनि छैन अरू त यस्तै छ। यो भयो हाम्रो फोटो। अनि यहाँ छ मेरो ओछ्यान। म चाहिँ अब ट्याक्कसँगले फोटोको सिधा तल सुत्छु आनन्दका साथ, मेरो बुढा मेरै साथमा छ भन्ने सोचेर। अनि हाँस्दैछ यति नै। आज चाहिँ नेक्स्ट डे, अनि मेरो भ्लग चाहिँ हिजैदेखिको स्टार्टिङ हो, यो अगाडिको क्लिप चाहिँ हिजोकै हो। अनि आज चाहिँ अर्को दिन, अनि म चाहिँ स्कुल जान लाग्दैछु।
अनि केटाकेटीहरू पनि खाना खाँदैछ। म चाहिँ अलिक मेरो चाहिँ टाढा छ नि त, अनि म चाहिँ अलिक छिटै जान्छु सधैँ नै, अनि त्यसैले अहिले पनि जान लागेको। तपाईँहरूलाई थाहा छ साथीहरू, म सधैँ नै स्कुलबाट माइत जान्छु होइन, नजिकै छ नि त। अनि हिजो चाहिँ स्कुल जाँदा सुरुमा नै गएको थिएँ म 9 बजीभन्दा अगाडि घरबाट हिँडेर। अनि आज चाहिँ 9 बज्न लागिसकेको छ। आज चाहिँ म सुरुमा जाँदिनँ, भरे टिफिनतिर जान्छु होला जस्तो लागेको छ। अनि यो तामाको अचार, यो सार्देको तामा चाहिँ के अरे उता मेरो सासुआमाले पठाइदिनु भएको थियो। अनि हाम्रो चाहिँ यो मेरो माइतीको बाउलाई पनि एकदमै फेभरेट हो क्या, मेरो बाउले एकदमै मन पराउनुहुन्छ नि त। अनि त्यही भएर यहाँ अलिकति सानो बट्टामा चाहिँ लगिदिन लाग्दैछु। अनि एकदम फेभरेटै हो क्या मेरो पापाको चाहिँ यो। यसो जाँड बटाएर पनि अचार यही बनाउने होइन, अनि खाइहाल्ने। अनि त्यो माछाहरू सिद्राहरू मारेको बेला पनि माछाहरूमा हालेर पनि खानुहुन्छ त सधैँ नै। अनि त्यही भएर म चाहिँ लगिदिन लाग्दैछु यति यो सानो बट्टामा हालेर। अहिले भने चाहिँ हामी सबैजना स्कुलबाट आइसक्यौँ, म लगायत नानीहरू सबैजना। अनि हाम्रो घरमा चाहिँ एकदमै अप्रिय घटना घटिसकेछ। हामी आउँदा घटना के हो त भन्दाखेरि हाम्रो चाहिँ 4वटा लड्का लड्की थियो, यानि कि कुखुरा। अनि आज चाहिँ भाले चाहिँ हराइसकेछ। 3जना लड्कीहरू मात्र छ, एउटा लड्का थियो, त्यो चाहिँ हराइसक्यो। हामीले चारैतिर खोजिसक्यौँ, छैन भाले चाहिँ, पोथीहरू मात्रै छ। के को आँखा लाग्यो, कहाँ गयो, के भयो, छिमेकीकोतिर गयो कि भनेर नि हेरिसक्यौँ हामीले, त्यता पनि छैन, बारीतिर पनि हेऱ्यौँ त्यहाँ पनि छैन। अनि अहिले चाहिँ एकदमै हामीलाई पूर्ण रूपमा घाटा लागिसकेको छ। हाम्रो फ्यामिली मेम्बर जस्तै नै हो, फ्यामिली मेम्बरै घटेको छ। अब यहाँ देख्न सक्नुहुन्छ 3जना चाहिँ यहाँभित्र छ। ओह, बोले पनि त यिनीहरूलाई सोध्नु कहाँ गयो तिमीहरूको साथी भनेर। यिनीहरू चाहिँ यहाँ छ। अब त्यो एउटा चाहिँ कहाँ गयो त, कहाँ गयो? अहिलेदेखि नै बाटो हेरेको, अघिदेखि बाटो हेरेको, बा आइ पो हाल्छ कि कतै गएको छ भने भनेर हेरेको छैन।